कृष्णजीले 1600 बिहे गर्न हुने, कृष्णजीले 1600 बिहे गर्न हुने, हाम्रो दुईटा भयो भने बुवा आमा रुनी। कृष्णजीले
होइन, पहिला बस्ने व्यवस्था मिलाऊ अनि के यहाँ।
ए शिवजीले धतुरो र भाङ्नी खान हुने, हामीले चुरोट खायो भने बुवा आमा रुनी। शिवजीले धतुरो र भाङ्नी खान हुने, हामीले चुरोट खायो भने बुवा आमा रुनी। शिवजीले धतुरो र भाङ्नी खान हुने, हामीले चुरोट खायो भने बुवा आमा रुनी। भएन के कसै भद्रगोल भयो। ए महादेवले बाघको छाला फेरि हिँड्न हुने, हामीले वान पिस लायो भने बुवा आमा रुनी। महादेवले बाघको छाला फेर्दै हिँड्न हुने, हामीले वान पिस लायो भने बुवा आमा रुनी। महादेवले बाघको छाला फेर्दै हिँड्न हुने, हामीले वान पिस लायो भने बुवा आमा रुनी। महादेवले बाघको छाला फेर्दै हिँड्न हुने। नारायण मेरो भगवान, अब म यो पोखराको लामा चौरमा भइरहेको यो भजन तथा कीर्तनको कार्यक्रममा मेरो भगवान आज के कति कथाको वर्ण विस्तार गर्छु भने भगवान आज पानी भगवान मुन्टेर यो कार्यक्रम नै फल्नु भयो मेरो भगवान, हो कि होइन भगवान? पोखराको लामचौरमा भजन गाउन आएको,
पोखराको लामा चौरमा भजन गाउन आएको,
पानी पर्यो विरक्तले मेरो मुटु खाएको,
पानी पर्यो विरक्तले मेरो मुटु खाएको।
ए थिएनन् होला कहिल्यै पनि टाढा हुने खाले, थिएनन् होला कहिल्यै पनि टाढा हुने खाले, गङ्गा आन्टी न्याउ परिन् कोहीको सम्झनाले, थिएन होला कहिल्यै पनि टाढा हुने खाले, गङ्गा आन्टी न्याउ परिन् कोहीको सम्झनाले, टाढा हुने खाले, गङ्गा आन्टी न्याउ परिन् कोहीको सम्झनाले। ए अकलाको मन्दिरमा ठुलो ठुलो घन्टी, कहिले काहीँ त यस्तै हुन्छ नरुनु न आन्टी। अकलाको मन्दिरमा ठुलो ठुलो घन्टी, कहिले काहीँ त यस्तै हुन्छ नरुनु न आन्टी। अकलाको मन्दिरमा ठुलो ठुलो घन्टी, कहिले काहीँ त यस्तै हुन्छ नरुनु न आन्टी। ए यता हेर्नुहोस् कसो गरी भजन कीर्तन गाछौँ, हामीले पनि काठमाडौँमा मुटु राखी आछौँ। यता हेर्नुहोस् कसो गरी भजन कीर्तन गाछौँ, हामीले पनि काठमाडौँमा मुटु राखी आछौँ। यता हेर्नुहोस्।
उज्यालो जुन छेक्यो, बाक्लो बाक्लो बादलुले उज्यालो जुन छेक्यो, यी आन्टीको 32 मुजा कति राम्रो देख्यो। कालो कालो बादलुले उज्यालो जुन छेक्यो, यी आन्टीको 32 मुजा कति राम्रो देख्यो। कालो कालो बादलुले उज्यालो जुन छेक्यो, यी आन्टीको 32 मुजा कति राम्रो देख्यो। ए यस्तै गरी भर्न पर्छ जिन्दगीको पाना, यस्तै गरी भर्न पर्छ जिन्दगीको पाना। यी आमाको गालामा चाहिँ सुपारीका दाना, यस्तै गरी भर्न पर्छ जिन्दगीको पाना। यी आमाको गालामा चाहिँ सुपारीका दाना, यस्तै गरी भर्न पर्छ जिन्दगीको पाना। भजन गाइन् कीर्तन गाइन् राम्रै भाकी रहेछिन्, भजन गाइन् कीर्तन गाइन्
राम्रै भाकी रहेछिन्।
त्यो बहिनीले हातको बाला कानमा लाखी रहेछिन्। भजन गाइन् कीर्तन गाइन् राम्रै भाकी रहेछिन्, त्यो बहिनीले हातको बाला कानमा लाखी रहेछिन्।
भजन गाइन् कीर्तन गाइन् राम्रै भाकी रहेछिन्, त्यो बहिनीले हातको बाला कानमा लाखी
ए सबजनाको पोल खोलेला साँचो कुरा गरे, सबजनाको पोल खोलेला साँचो कुरा गरे। अभि भाइको अमेरिकामा कुइरी नि छ रे। ए कुइरिनीकै इच्छा होला आफ्नो मान्छे बन्ने, कुइरिनीकै इच्छा होला आफ्नो मान्छे बन्ने। आन्टीको त बुहारी नि ओ my dear. ए आज हामीले 1 लाख वटै बत्ती बालेको हो, आज हामीले 1 लाख वटै बत्ती बालेको हो। त्यो भाइले चाहिँ लामो कपाल किन पालेको? ए भजन कीर्तन हुन्छ भनी सुन्न आएको होला, भजन कीर्तन हुन्छ भनी सुन्न आएको होला। कानमा मुन्द्रा रहेछ भाइको कसको लाको होला। ए मलाई पनि चिनाइदिनुस् जे जे पर्छ जो हो, नाक देखाउने मुख लुकाउने भनिदिनु न को।
रहेको छ। यो को भगवान हो? यो पछाडि ओढेर आउने भगवान फेरि ट्याउ ट्याउ गरेर लाग्यो मेरो भगवान। कायेन वाचा मनेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण यति समर्पयत भन्ने गरेको छै छैन? कायेन वाचा भन्ने गरेको छै छैन? कहिले भन्ने गरे हा?
पूजा सिद्धेसी।
पूजा सिद्धेसी भने स्वस्थानी भन्ने बेला होला। कायेन वाचा भयो नि भयो, नभए नि भाषा भन्ने गरे होला होइन? ल कायेन वाचा भन्यो प्रसाद खाने बेला भयो भने होला होइन? के हो त यो कायेन वाचा भनेको? कायेन वाचा भनेको कसैलाई थाहा छ? के हो यो कायेन वाचा भनेको? कायेन वाचा भनेको पूजा सिद्धेको भनेको होइन मेरो भगवान। कायेन वाचा भनेको काय भनेको शरीर, वचन भनेको वाणी, मनो भनेको मन, इन्द्रिय भनेको नाक कान छाला आँखा जिब्रो र कर्मेन्द्रिय पनि मेरो भगवान। बुद्धि भनेको बुद्धि, मन भनेको मन, बुद्धिआत्मना प्रकृति भनेको भइपरि आउने कुरा, स्वभाव भनेको लागेको बानी व्यवहार, करोमि यत् सकलं परस्मै नारायण समर्पित भनेको मैले जानी नजानी गरेका राम्रा नराम्रा काम प्रभु भगवान नारायण हजुरलाई अर्पण गरे मेरो भगवान भनेको प्रसाद खाम भने होइन मेरो भगवान। काय मेरो यो शरीरबाट कहिले जानेरै पनि गल्ती भयो होला मेरो भगवान, कहिलेकाहीँ नजानी नजानी पनि गल्ती भयो होला। मेरो यो वचनबाट कसैलाई राम्रो बोल्दा बोल्दै पनि नमिठो भयो होला, कसैलाई तितो वचनले पनि मेरो मिठो भयो होला, कसैलाई बिजायो होला मेरो भगवान। मेरो यो वचनबाट, मेरो यो मनले कसैलाई पाप चितायो होला भगवान, कसैलाई धर्म चितायो होला। मेरो यो मनबाट, बुद्धिबाट, विवेकबाट प्रकृति भनेको भइपरि आउने कुरा, जुन कुरा हामी मान्छेले गर्न सक्दैनौँ र रोक्न सक्दैनौँ त्यसलाई प्रकृति भन्छन्। त्यो अहिले पानी परिरहेको छ, हामी पानी पार्न पनि सकेनौँ, रोक्न पनि सकेनौँ, त्यसलाई प्रकृति भन्छन् मेरो भगवान। अनि स्वभाव भनेको मान्छेको लागेको बानी मेरो भगवान। मान्छे अनुसार बानी फरक हुन्छ हुँदैन? हुन्छ होइन? यहाँ अब हाम्रो यहाँ दाजुभाइहरू हुनुहुन्छ, अङ्कलहरू कता जानुभयो? कहिलेकाहीँ हाम्रो अङ्कलहरूलाई, बुढो बुढो मान्छेलाई के हुन्छ भने म जस्तो यस्तो कलकलाउँदा यतिको केटी देख्यो भने घर जान नपाए पनि हुन्छ भन्ने जस्तो हुन्छ हुँदैन? भनेको नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी,
यो शरीर जलेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी।
ए भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यो जिन्दगीभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई।
मेरो भगवान एउटा द्वारिकापुरवासी ब्राह्मणको हो छोरो जन्मिनी मर्ने जन्मिनी मर्ने जन्मिनी मर्ने गरेर आठ भाइसम्म मरिसकेछन् मेरो भगवान। बाहुनी सुत्केरी हुँदैमा हैरान, बाहुन सुत्केरी पाउँदैमा हैरान, जन्मिया छोरा जति एउटै नबच्ने, जन्मिया छ मर्या छ जन्मिया छ मर्या छ गरेर आठ भाइसम्म मरिसकेछन् भगवान। त्यसपछि आठ भाइसम्म मरिसकेपछि प्रभु प्रभु भगवान श्रीकृष्ण, यो त अति नै भयो प्रभु, बुढी सुत्केरी हुँदैमा हैरान, म सुत्केरी पाउँदैमा हैरान, जन्मिया छोरा त एउटै नबच्ने, यस्तो त गर्न पाइँदैन है प्रभु भनेर भगवान
मिटर घटाइदियो मिटर घटाइदियो।
बाहुन बाजे धोती पाटा बेरेर लखर लखर।